पास गरिसकेपछि यसका छन् करलाई बढाउने होइन,
गर्न सफल भएकोमा सो स्कुलका प्रधानाध्यापकज्यू अथवा कोही र
बढ्छ। गत वर्षभन्दा अलिकति घट्यो। नीतिगत रूपमा केन्द्रले काम गर्ने, सङ्घले योजनागत पैदा हुन्छ। अहिले हामीले गर्नुपर्ने यसलाई मैले सहयोग हुने अनुरोध गर्न चाहन्छु। एकपल्ट भौतिक पूर्वाधारको दृष्टिकोणले कृषिका क्षेत्रमा, सुशासनको क्षेत्रमा एउटा नमुना।
महानुभावहरूको नामावली सरस्वती पढ्ने। त्यस्तै उहाँका प्रतिनिधि कोही हुनुहुन्छ भने खरेलज्यू, देवीप्रसाद पौडेलज्यू, मैले आसन ग्रहण गर्न अघि नै बोलाइसकेको थिएँ। देवीप्रसाद पौडेलज्यू, त्यस्तै शिवप्रसाद जो हुनुहुन्छ उहाँहरूलाई पनि म प्रेमराज तिनवटा मध्येमा एकवटा अर्धमा ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। श्री मुक्तिनाथ अधिकारी हुनुहुन्छ।
जरुरी छ र।
जनताका आधारभूत सेवा सुविधा जनताका सबैभन्दा नजिकका निकायहरूबाट प्रवाह गर्दा नै बढी प्रभावकारी हुन्छ भन्ने विकेन्द्रीकरणको यो मलाई लाइट बालिदिनु त, अलिकति देखिन कि यो अक्षर, लाइट म चस्मा लाउँदैन, लाइट बालिदिनु त। विकेन्द्रीकरणको सङ्घीयताको सिद्धान्तको परिष्कृत रूप सङ्घीय शासन व्यवस्था हो। यसलाई हामी सरल भाषामा बस्ती बस्ती र घर घरमा सिंहदरबार पुर्याउने अभियानका रूपमा लिएका छौँ। सोही अनुरूप आज हामी दीर्घकालीन सोच र लक्ष्यका साथ आगामी आर्थिक वर्ष 75-76मा भरतपुर महानगरपालिकाले लिनुपर्ने नीति कार्यक्रम र बजेटको तयारी गरी समृद्धिको खाका कोर्ने अवसरमा पनि जुटिरहेका छौँ। यस सन्दर्भमा भरतपुर महानगरपालिकाको आगामी आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम गरिमामय नगरसभा समक्ष प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भइरहेको छ। स्थानीय सरकार नेपाली जनताको त्याग, तपस्या, बलिदान र लामो सङ्घर्षको उपलब्धि हो। बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त ऐतिहासिक संविधान सभाबाट जारी भएको नेपालको संविधान अनुसार स्थापित स्थानीय तहका अधिकारहरूलाई आगामी आर्थिक वर्ष 75-76 को समग्र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली भन्ने सङ्घीय सरकारको दीर्घकालीन उद्देश्यलाई सार्थक पार्न हाम्रो प्रतिबद्धता, हाम्रो रहर सुन्दर र समृद्ध भरतपुर महानगर भन्ने दीर्घकालीन सोच तय गरिएको छ। उक्त दीर्घकालीन सोचलाई सफलीभूत पार्न सामाजिक न्याय सहितको विकासलाई आत्मसात गर्दै भरतपुरलाई देशकै एउटा नमुना र आधुनिक सुविधा सम्पन्न सहरको रूपमा स्थापित गर्ने लक्ष्यलाई समेत प्रस्ताव गरिएको छ। भरतपुर महानगरपालिकाका गौरवका आयोजनाका रूपमा लिएका महानगरीय रिङ रोड, लिङ्क रोडहरू यसै महिनाभित्र शिलान्यास गरी निर्माण कार्य अगाडि बढाइनेछ। सहरी यातायात आवागमनलाई व्यवस्थित बनाउन सहरका मुख्य 3 स्थानहरूमा आकाशे पुल निर्माणको प्रक्रिया आगामी आर्थिक वर्षबाट सुरु गरिने जानकारी गराउन चाहन्छु। बजारका मुख्य चोकहरूमा अत्याधुनिक ट्राफिक लाइट जडान गरी यातायात सेवालाई व्यवस्थित पार्न यसै वर्ष शहीद चोकबाट कामको सुरुवात गरी आवश्यक अन्य स्थानहरूमा विस्तार गर्दै लगिनेछ। प्रस्तावित एकीकृत सहरी विकास गुरु योजनासँग आबद्ध हुने गरी नगर यातायात गुरु योजना निर्माण एवं अद्यावधिक गरी क्रमशः कार्यान्वयनमा लगिनेछ। भरतपुर विमानस्थलको स्तरोन्नति र मेघौली विमानस्थललाई नियमित गरी महानगर र देशका अन्य सहरहरूसँग सिधा सम्पर्कमा जोड्ने कार्यहरूलाई सम्बन्धित निकायहरूको समन्वयमा अगाडि बढाइनेछ। रणनीतिक महत्त्वका आयोजनाहरूको पूर्व सम्भाव्यता अध्ययन सहित डिपिआर तयार पारी सङ्घीय र प्रदेश सरकारसँग समपूरक र विशेष अनुदानका लागि प्रस्ताव गरिनेछ। परम्परागत दाह संस्कार विधिलाई सरल, सहज, सुविधाजनक बनाई वन जङ्गलको संरक्षण र वातावरण मैत्री बनाउन देवघाटमा विद्युतीय शवदाह गृहको स्थापनाको लागि निजी क्षेत्र र सङ्घीय सरकारसँग पहल गरिनेछ। महानगरभित्र छरिएर रहेका साना तथा मझौला उद्योगहरूलाई व्यवस्थित गर्न साना तथा मझौला उद्योग ग्राम स्थापना गरिनेछ। महानगरभित्रका जेहेन्दार विद्यार्थीहरूलाई प्राथमिकता दिने गरी मित्र राष्ट्र चीनको सेन्ट्रल साउथ विश्वविद्यालयसँग आगामी 5 वर्षका लागि 20 पूर्ण र 50 आंशिक गरी वार्षिक 70 जना विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्तिको लागि सम्झौता गरी प्रस्ताव अगाडि बढाइएको छ। सो कार्यक्रम आगामी आर्थिक वर्षदेखि सुरु हुनेछ। यसबाट महानगर र देशका लागि दक्ष जनशक्ति उत्पादन गर्न मद्दत पुग्ने विश्वास लिएका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग भगिनी सम्बन्ध कायम गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सार्वजनिक र निजी विद्यालयहरूको गुणस्तरमा सामञ्जस्यता ल्याई साथै बालबालिकालाई गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्न सामुदायिक विद्यालय सुधार कार्यक्रम आरम्भ गरिनेछ। यसमा महानगरभित्र रहेका एक निजी विद्यालयले एक सामुदायिक विद्यालयसँग भातृ सम्बन्ध कायम गरी उक्त विद्यालयको शैक्षिक गुणस्तर सुधारमा सहयोग पुर्याउने व्यवस्थाको थालनी गरिनेछ। प्राविधिक शिक्षामा जोड दिँदै महानगर र त्रिभुवन विश्वविद्यालयको साझेदारीमा इन्जिनियरिङ कलेजको स्थापना र सञ्चालनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। भरतपुरलाई मेडिकल सिटीको रूपमा विकास गर्न आवश्यक पूर्वाधारको विकासमा जोड दिइनेछ। 600 शय्याको भरतपुर अस्पताललाई सुविधा सम्पन्न बनाई केन्द्रीय अस्पतालको रूपमा विकास गर्न विशेष पहल गरिनेछ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई प्रतिष्ठानको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। महिला तथा ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य उपचारमा पहुँच पुर्याउन भरतपुर अस्पतालमा सुरु गरिएको निशुल्क बहिरङ्ग सेवालाई निरन्तरता दिइनेछ। 70 वर्ष माथिका ज्येष्ठ नागरिक, क वर्गका अपाङ्ग, लोपोन्मुख जनजाति तथा जोखिममा परेका व्यक्तिहरूलाई उपचारमा सहयोग गर्नुका साथै असहाय बालबालिकाको सहयोगका लागि विशेष व्यवस्था गरिनेछ।
भरतपुर महानगरपालिका यो आफैमा एउटा महत्त्वपूर्ण ठाउँमा छ, अवस्थित छ। यसको विकासका प्रबल सम्भावना धेरै छन्। मैले आज स्थलसँग यसलाई मात्रै जोड्यो भने यो नै पर्याप्त मात्रामा ठुलो पर्यटनको केन्द्र हुन सक्छ। जस्तो काठमाडौँबाट पर्यटक उडानहरू मौसमको कारणले धेरै पटक फेल भइन्छन्, धेरै पटक उडान रद्द हुन्छ। यहाँदेखि पश्चिम नेपालगञ्ज, धनगढी, भैरवा, दाङ, यहाँदेखि पूर्व सिमरा, जनकपुर, विराटनगर, भद्रपुरसम्मका विमान के अरे धेरै पटक रद्द हुन्छ काठमाडौँबाट मौसमका कारणले। तर हामीले तराई बेल्टमा अथवा मधेस बेल्टमा सुरक्षित खालको उडान मात्रै गर्न सक्यौँ भरतपुरबाट भने घरेलु विमानहरू, यसलाई विमानस्थल बढायौँ भने र यहाँबाट हामी आधा आधा घन्टामा चाहिँ राजधानी जोड्यौँ भने यसले राजधानी पनि जोडिन्छ र विमान रद्द हुने स्थिति पनि अन्त हुन्छ। त्यसो गर्ने सम्भावना छ। यो पनि छलफलको विषय हुनसक्छ। यहाँहरू छलफल गर्नुभयो र यहाँको विमानस्थल एउटा अन्तर्राष्ट्रिय मापदण्डकै राम्रो विमानस्थलमा विकास गर्न सकियो भने हामीले फेरि राजधानी काठमाडौँ ताकिराख्नुपर्ने जरुरी छैन। अहिले काठमाडौँमा एउटा बहस चलेको छ, केन्द्रीय सरकारसँग बहस पनि छ। त्यसकारण यस्तो सम्भावना को विषयमा यहाँहरूले गम्भीरतापूर्वक सोच्नुहोस् भन्ने मेरो विशेष अनुरोध हो। रहेको हिजोको केन्द्रीकृत र एकात्मक ढाँचामा आधारित राज्य सत्ता, जसको अधिकारको केन्द्र केन्द्रीमा थियो, सिंहदरबारमा थियो, जसको स्रोतको केन्द्र पनि माथि नै थियो। अधिकार स्रोतहरू जबसम्म हामीले विकेन्द्रित गर्दैनौँ, डिप्लोय गर्दैनौँ तल, तबसम्म यसको सङ्घीयताको कार्यान्वयन ठोस रूप आउँदैन। यो अन्यलता अहिले पनि छ। तपाईँले सुन्नु पनि भएको छ, केन्द्रमा बजेट प्रस्तुत भयो, तर बजेटमा निकै ठुलो आलोचना पनि छ। प्रतिनिधि सभाभित्र निकै ठुलो आलोचना छ। सत्ता पक्ष प्रतिपक्षीहरूले यसको गम्भीरता अझै बुझ्न बाँकी छ। किनभने यसलाई सङ्घीयता कार्यान्वयनको तहसम्म हामीले लागू गर्न सक्यौँ भने मात्रै बुझ्न सकिन्छ। त्यस कारणले म यहाँहरूलाई अपिल गर्न चाहन्छु, सङ्घीयता भनेको अझै हामीले अभ्यस्त भएर केही समय बुझ्न बाँकी नै छ। सङ्घीयतालाई बुझ्ने मामिलामा धेरै हाम्रा अपर्याप्तताहरू छन्, अझै बाँकी छन् कुराहरू। कतिपयलाई सङ्घीयता मन परेको पनि नहोस्, मन परेकै छैन। अझै पनि फेरि केन्द्रीकृत खालको एकात्मक ढाँचाकै शासन सत्ता चलोस् भन्ने चाहन्छ।
तर कतिपय संहिताको निमित्त छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्न चाहन्छ। संहिताको वास्तविक मर्म भनेको यो जातीय क्षेत्रीय स्वायत्तता कायम गर्ने मात्रै होइन, त्यो एउटा अंश त हो, तर आधारभूत रूपमा जनताको अधिकारलाई केन्द्रमा रहेको अधिकार र स्रोत साधनलाई तल ल्याउने भन्ने त्यो मुख्य कुरा हो। हामीले त्यसैको लागि आन्दोलन गरेका हौँ। हिजो ठुलो डिबेट पनि त्यसैमा हो। त्यसकारण म यहाँ उपस्थित सम्पूर्ण सहभागीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, संहिताको विषयमा हामीले अब ढिलो नगरिकन केन्द्रमा छिटोभन्दा छिटो प्रतिनिधि सभा मार्फत, सङ्घीय प्रतिनिधि सभा मार्फत कानुनहरू बनाउने, त्यसपछि त्यो अनुसारका कतिपय कानुनहरू तलै बनाउने, प्रदेशमा, स्थानीय तहमा भने मलाई लाग्छ यो दिशामा हामीले एउटा उपलब्धि हासिल गर्नेछौँ। मैले होइन भने।